भ्रष्ट नेतालाई कारबाही गर्नुपर्ने, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबै दोषीहरुलाई कारबाही गर्नुपर्ने लगायतका माग राख्दै संसद भवन अगाडि प्रदर्शन गर्ने केही अधिकार कर्मीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मानव अधिकार तथा शान्ति समाजको आह्वानमा बिहिबार संसद भवन अगाडि प्रदर्शन गर्ने अधिकार कर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। समाजले सार्वभौम संसदले भ्रष्ट नेतालाई कारबाही गरोस्, सार्वभौम संसद भ्रष्टाचारीको संरक्षण गर्ने थलो नबनोस्, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न शीर्ष नेता सहित मूल दोषीहरूलाई कारबाही गर भन्ने आह्वान सहित प्रदर्शन गरेको थियो। त्यस्तै चुरे ध्वस्त पार्ने सरकारी नीतिको शान्ति समाजले विरोध गरेको छ भने मानव अधिकार मैत्री ऐन बनाई संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउन आग्रह पनि गरेको छ। प्रदर्शनमा चुरे ध्वस्त पार्न पाइँदैन, मधेस मारा नीति चाहिँदैन, शीर्ष नेताहरूको सम्पत्ति छानबिन खोई, भ्रष्टाचारी नेताको स्वर ठूलो किन लगायतका प्लेकार्ड प्रदर्शन गरिएको थियो। प्रहरीले शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, नागरिक अगुवा डाक्टर केदार नरसिंह केसी, उत्तम पुडासैनी, चन्द्रमणि बन्जरा लगायत 16 अधिकार कर्मीलाई नियन्त्रणमा लिएको हो।